छायाछवि प्रस्तुत गर्दछ।
यति धेरै माया नदेऊ, अटाउने मुटु छैन। मेरो राजा टाढै बस, नजिक हुने आँट।
नमस्कार हजुर, सधैँको शुक्रबार जस्तो म आज आइसकेको छु गीता अधिकारी। प्रोग्रामको नाम फ्राइडे टक तपाईँहरूलाई थाहा भइसक्यो। आज हामीसँग एकदमै ब्युटिफुल भन्छु म, ब्युटिफुल गायिका सबिना कार्कीसँगको कुराकानी र सङ्गीत क्षेत्रको उतार चढावबारे त सुन्नेछौँ र उहाँकै आवाजमा मिठो गीतहरू पनि सुन्नेछौँ। म कार्यक्रममा स्वागत गर्छु दी।
Thank you Gita बहिनी, thank you so much.
अनि दिनहरू कसरी बित्दैछन्?
दिनहरू त कसरी बित्दो रहेछ थाहा नै हुँदैन। त्यति काम पनि छैन जस्तो लाग्छ, तर फुर्सद पनि छैन भनेपछि दिन बिति नै रहेछ, बिजी नै छु अलिकति। थाहा नपाउने गरी बितिरहेछ दिनहरू चाहिँ।
अलिकति सङ्गीत क्षेत्रबाट टाढा हुनुभएको हो दिदी अहिले?
पक्कै पनि भएको छैन। कसरी एउटा कलाकारले सङ्गीतबाट टाढा बसेर त कहिले पनि बाँच्न सक्दैन। जसरी पनि म सङ्गीतमा आबद्ध छु। मैले चाहिँ लास्ट एल्बम रिलिज गरेको 1.5 वर्ष जति भयो, तर त्यसको प्रमोसनमा अनि अब यसपालि त मैले मेरो फर्स्ट इन्टरनेसनल एउटा प्लेटफर्म पाएको थिएँ, श्रीलङ्कामा गएर पर्फर्मेन्स पनि गरेको थिएँ। र मैले आफ्नो तरिकाबाट चाहिँ कहिले चाहिँ लाइभ अरूहरूको भनौँ न कलेक्सन एल्बमहरूमा पनि गाइरहेको छु। मौका मैले अब आफ्नो कति निकाल्ने, अरूहरूले मौका दिनुभयो भने चाहिँ गर्छु भनेर कलेक्सन एल्बमहरूमा मौका पाइरहेको छु र त्यसमा पनि गरिरहेको छु। जे होस् गाउने अवसर पाइरहेको छु।
अब विगत लामो समयदेखि 13-14 वर्षदेखि नेपाली सङ्गीतमा हुनुहुन्छ होइन? जस्तो नेपाली सङ्गीतको अहिले चाहिँ अलिकता कस्तो भने नयाँ र पुरानोको थोरै ग्यापले पनि जस्तो हजुरहरू जस्तो मान्छेलाई अलिकता केही प्रभाव पारेको हो?
यस्तो त्यसले अब एउटा भनौँ प्रभाव पारेको पनि हुनसक्छ, तर जस्तो किसिमको अहिले भनौँ न नयाँ सिङ्गरहरू हुनुहुन्छ, आफ्नै प्याटर्नको गीतहरू गाउनुहुन्छ, उहाँहरूको आफ्नै किसिमको धार छ, नयाँ अब टिनेजहरूलाई मनपर्ने किसिमको बेग्लै हुनुहुन्छ है। तर जस्तो हामीहरूले गीत गाउने जस्तो एउटा आधुनिक, एउटा सुगम सङ्गीत, एउटा मेलोडियस गीत सुन्ने चाहिँ एउटा बेग्लै जमात हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू कहिले पनि आफ्नो धारबाट चाहिँ जस्तो उहाँले आफ्नो चोइस हुन्छ नि उहाँहरूको गीत सुन्ने, त्यो नै खोजिरहनु भएको हुन्छ। हामीहरूले जस्तो गाउने गीतहरू चाहिँ उहाँहरूले खोजि नै रहनु भएको हुन्छ। त्यही भएर मलाई लाग्छ हामी चाहिँ त्यति पछि परेको छैनौँ जस्तो लाग्छ। तर आजकल मलाई यसो लाग्छ मेलोडियस गीत नै बढी रुचाउनुहुन्छ मान्छेहरूले, श्रोताहरूले।
जस्तो अब रिसेन्टली चाहिँ जस्तो तपाईँको फ्यानहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ नयाँ कोसेली कहिले आउँछ तपाईँको चाहिँ?
हजुर, मेरो चाहिँ अब यस्तो भयो, मैले भने 1.5 वर्ष अगाडि मैले मेरो थर्ड एल्बम चाहिँ रिलिज गरिसकेँ र अहिले कलेक्सन एल्बमहरूमा गाउने अवसर पाइरहेको छु। अरू पनि मौकाहरू मैले पाइरहेको छु, गाउने कुरा भइरहेछ। र उहाँहरूको लागि मैले चाहिँ अब आफ्नो एल्बममा आफूले निकाल्ने भन्दा मेरो म एउटा भजन पनि गाउँछु, त्यही भएर भजनको 3-4वटा गीत चाहिँ रेकर्डिङ भइसकेको छ धेरै अगाडिदेखि र 2टा गीत चाहिँ रेकर्डिङ गर्न बाँकी छ। त्यसपछि मैले भजनको एल्बम रिलिज गर्छु होला। यो मेरो एउटा चौथो क्रिएसन हुन्छ, मेरो आफ्नो चौथो सङ्ग्रह हुन्छ। र अब कहिले लाइभ पर्फर्मेन्स गरिरहेको हुन्छौँ, कहिले फन्ड रेजको लागि च्यारिटी सो गर्छु मैले धेरैजसो। म चाहिँ रोटरीमा आबद्ध छु होइन, रोटरी क्लब अफ जाउलाखेलमा आबद्ध छु। त्यहाँबाट पनि बेला बेलामा हाम्रो प्रोग्रामहरू, च्यारिटी सोहरू भइरहेको हुन्छ, फन्ड रेजिङ प्रोग्राम भइरहेको हुन्छ र हरेक वर्ष जस्तो लाइभ प्रोग्राम पनि भइरहेको हुन्छ, त्यसमा पनि मैले गाइरहेको हुन्छु। भनेपछि उहाँहरूलाई मैले बेला बेलामा जे होस् अभाव खट्किन दिन्न। हजुर।
अब अहिले चाहिँ तपाईँको गीत सुन्छौँ हामी, तपाईँको आफ्नै मन परेको, आफूलाई नै एकदमै मन परेको।
मन परेको अहिले पहिलेको फर्स्ट एल्बमको चाहिँ मलाई मेरो राजा भन्ने गीत साह्रै मन परेको थियो, सबैले मन पराउनु भएको थियो।
एकदमै हिट गीत हो त्यो।
हजुर, त्यो सबैले मन पराउनु भएको थियो र जहाँ जाँदा पनि तपाईँलाई मन परेको गीत भन्दा चाहिँ मलाई पहिले यही नै गीत गाउनु मन लाग्छ। यति धेरै माया नदेऊ, अटाउने मुटु छैन। मेरो राजा टाढै बस, नजिक हुने आँटै छैन।
नजिक हुने आँटै छैन, नचाहेको होइन तिमीलाई, धेरै धेरै माया गर्छु, नचाहेको होइन तिमीलाई, धेरै धेरै माया गर्छु। सिरानीमा तस्बिर लुकाई, सिरानीमा तस्बिर लुकाई, रातभरि चुम्ने गर्छु, रातभरि चुम्ने गर्छु। यति धेरै विश्वास नदेऊ, हटाउने मुटु छैन, मेरो राजा टाढै बस, नजिक हुने आँटै छैन, नजिक हुने आँटै छैन। Thank you.
साँच्चै नै मिठो गीत, धेरै पपुलर गीत पनि हो त्यो बेला होइन, यसको भिडियो पनि एकदमै राम्रो छ। कति बेला चाहिँ लाग्यो जस्तो नेपाली सङ्गीतमा चाहिँ मेरो अथवा मैले जानुपर्छ अथवा सङ्गीतकै लागि हो है म चाहिँ जानु, कति बेला फिल भयो दिदी तपाईँ?
मलाई चाहिँ अहिले पनि लाग्दैन म चाहिँ सङ्गीतको लागि जन्मिया जस्तो लाग्दैन, किनभने सङ्गीतको लागि मैले धेरै कुरा गर्नुपर्ने थियो, म धेरै पछि परेको छु, अलिकति धेरै पछि पनि लागेँ, जुन बेला लाग्नुपर्ने थियो त्यतिखेर वातावरणले दिएन, त्यही भएर त्यस्तो लाग्दैन मलाई। तर पनि मैले मेरो आफ्नो भित्रबाट निस्केको प्रतिभा चाहिँ मेरो श्रीमानले देख्नुभयो, त्यसपछि उहाँले मलाई इन्करेज गरेर मलाई गाऊ भन्नुभयो। अनि मैले सिमल एल्बम निकालेँ। जब यो सिमल एल्बममा चाहिँ यो गीत श्रीपुरुष ढकाल दाइले लेख्नु भएको छ, अति नै राम्रो शब्द लेख्नु भएको छ र सचिन सिंह दाइले यसको सङ्गीत दिनुभएको छ, एकदमै राम्रो मिठो। पछि चाहिँ मलाई लाग्यो कि यो गीत मेरो लागि नै बनाइएको हो कि भने जस्तो लाग्यो। सचिन दाइले पनि भन्नुभएको थियो यहाँकोलाई चाहिँ एकदम सुट गरेको छ र हजारौँ मध्ये मैले अहिलेसम्म क्रिएसन गरेको गीतहरूमध्ये चाहिँ यो एकदमै राम्रो बनाएको छ, राम्ररी गाउनुपर्छ भनेर भन्नुभएको थियो। र मैले मेहनत गरेँ गाएँ, तर पनि अहिले सुन्दाखेरि मलाई धेरै कुराहरू मैले आज राम्रो गर्न सक्थेँ होला अहिले गाएको भए भने जस्तो लाग्छ। र यो गीत चाहिँ इमेज अवार्डमा नोमिनेसनमा पऱ्यो फिमेल भोकलमा। त्यसपछि चाहिँ मलाई लाग्यो ओ मैले पनि गाउन सक्दै रहेछु र मेरो गीत पनि सबैले मन पराइदिनु भयो, एकदमै मन पराइदिनु भयो। र यो गीत चलेपछि चाहिँ सबैले मलाई सिमलको नामले पनि बोलाउन थाल्नुभयो, मेरो राजा पनि भन्न थाल्नुभयो कतिजनाले। त्यसपछि मलाई चाहिँ ओहो अब अर्को पनि एल्बम निकालौँ न त, सबैले मलाई चाहिँ यस्तो उत्साहित गर्नुभएको छ, प्रेरणा दिनुभएको छ। त्यसपछि भन्न थाल्नुभयो अब नयाँ गीत कहिले सुन्ने भन्न थाल्नुभयो, कहिले आउने त तपाईँको गीत भन्न थाल्नु भएपछि त्यसपछि चाहिँ ठिक छ मैले चाहिँ गाउनु पर्ने रहेछ, मेरो गीत पनि मन पराउनु हुँदो रहेछ भने जस्तो मलाई लाग्यो त्यसपछि चाहिँ।
अब जस्तो स्टार्टिङ फेजमा हुन्छ नि, जब तपाईँ सङ्गीतमा प्रवेश गर्नुभयो त्यो बेला चाहिँ जस्तो अब एउटा फिमेल आर्टिस्टलाई त अलिकता जस्तो अब यति स्मार्ट पनि हुन्छ, राम्रो पनि, गुड लुकिङ पनि हुन्छ होइन, त्यस्तो खालको अब विभिन्न खालको यो गर्ने त्यो गर्ने त्यस्तो खालको आश्वासनहरू पनि पाउनुभयो। कति चाहिँ हुन्छ नि, कति सङ्गीतकार अथवा स्मार्ट ढोका ढोकामा जाने अनि भइगयो भोलि पर्सि त्यो खालको त्यो पनि फेस गरेर आउनुभयो तपाईँले?
त्यस्तो चाहिँ परेन मलाई, त्यस्तो परेन। म चाहिँ अलिक लकी नै छु, मलाई चाहिँ सबैले खै माया गर्नुहुन्छ कि रेस्पेक्ट गर्नुहुन्छ कि, त्यस्तो कोठा घर घरको दैलोमा जानुपर्ने पनि भएन। जस्तो अब श्रीपुरुष ढकाल दाइले जहिले पनि घरमै बोलाएर चाहिँ डायरी नै छान्न लाउनुहुन्थ्यो होइन, मैले डायरी छानेरै चुज गर्न दिनुहुन्थ्यो। मैले थर्ड एल्बममा रुनु पर्ला भन्ने डरले हाँस्न छोड्नुहुन्न भन्ने गीत चाहिँ त्यस्तै किसिमको मैले गीत एउटा सन्देशमूलक गीत खोजेको थिएँ। उहाँले त्यस्तै गीत मलाई धेरै देखाउनु, उहाँले विदेशी नै खालको त्यस्तो गीत देखाउनु भयो, होइन होइन दाइ भनेपछि ठ्याक्कै मैले सोचेकै गीत चाहिँ जस्तो गाउँछु भने त्यस्तै गीत फेला पारेँ। र दिनेश अधिकारी दाइले पनि मलाई घरमै बोलाएर मैले फर्स्ट एल्बममा उहाँको गीत गाएको थिएँ, त्यसपछि दोस्रो एल्बममा गाएको थिएँ र दोस्रो एल्बममा गीत गाएपछि उहाँले तेस्रो एल्बमको लागि घरमै बोलाएर मतलब के भन्नुभयो भने उहाँले मेरो यो घरको छानो आकाश हो भन्ने चाहिँ स्वरूपराज भाइसँग मैले गाएको छु। त्यो गीत चाहिँ पहिले मैले गाउने भन्ने कुरा थिएन, मेरो एउटा इन्टरभ्यू सुनिरहनु भएको रहेछ दाइले, अनि अब मेरो आउँदो एल्बममा मेरो चाहिँ अब यस्ता यस्ता गीतहरू हुन्छन् भनेर भनेपछि दाइले नै फोन गरेर मलाई मेरो गीत चाहिँ कहिले गाउने भनेर त्यत्रो दिनेश अधिकारी दाइ जस्तो ठुलो मान्छेले उहाँले मलाई फोन गरेर बहिनी अब कहिले गाउने त मेरो गीत अब अर्को भनेर उहाँले सोध्नुभयो। अनि उहाँले चाहिँ किन मलाई त्यो गीत गाउन प्रेरित गर्नुभयो भने मान्छेहरूको चाहिँ लभको भनौँ न, लभ गर्ने टाइममा मात्रै लभको गीतहरू, लभ सङ्ग्सहरू मात्रै छन् रे। त्यो चाहिँ बिहा गरेपछि आफ्नो परिवार भएर श्रीमान श्रीमतीको प्रेममा आधारित त्यो गीत भएकोले चाहिँ त्यो गीत गाउनलाई चाहिँ मैले बहिनीको चाहिँ एकदम राम्रो सम्बन्ध, श्रीमानसँग राम्रो सम्बन्ध देखेको भएर चाहिँ यस्तो खालको गीत चाहिँ बहिनीलाई नै दिन्छु म, जसको राम्रो सम्बन्ध छ उहाँलाई नै दिन्छु भनेर उहाँले राखिरहनु भएको थियो अरे। त्यसपछि उहाँले सोचेर सबिना बहिनीलाई नै दिन्छु भनेर उहाँले मलाई गर्नु भन्नुभयो र स्वरूप भाइसँग गीत गाउने भन्ने कुरा भयो। पहिले चाहिँ आनन्द कार्कीजीसँग धेरै मैले दुई तिनवटा डुएट गाएको थिएँ, उहाँसँग गाउने भन्ने कुरा थियो। तर उहाँले गीत सुनेपछि चाहिँ यो गीत मलाई होइन स्वरूप भाइसँग सुट गर्छ, उहाँले गाउनु भनेर उहाँले नै सजेस्ट गरेपछि हामीले गायौँ र एकदमै सुट गरेको छ। अनि दाइ पनि अगाडि बस्नु भएको थियो र धेरै खुसी हुनुभएको थियो, राम्रो गीत भयो बहिनी भनेर। श्रीमान श्रीमतीको लभमा आधारित त्यो गीत चाहिँ।
फेरि अर्को गीत हामी सुन्छौँ।
हजुर, त्यही म लिरिक्स सम्झिरहेको छु, यो गीत गाउँ कि भनेर। यसको सङ्गीत चाहिँ बिबी अनुरागीले गर्नुभएको छ। यो घरको आँगन आकाश हो हाम्रो, यो घरको गाह्रो मिलन हो हाम्रो, एउटाको खुसी अर्काको लागि, यो घरको आँगन संसार हो हाम्रो, यो घरको आँगन संसार हो हाम्रो, यो घरको गाह्रो मिलन हो हाम्रो। तिमी हो मेरो आँखाको नानी, तिमी हो मेरो नछुट्ने बानी, तिमी हो मेरो नछुट्ने बानी, यो घरको शान्ति आधार हो तिम्रो, यो घरको प्राप्ति जागर हो तिम्रो, एउटाको खुसी अर्काको लागि, यो घरको आँगन संसार हो हाम्रो, यो घरको आँगन संसार हो हाम्रो, यो घरको आँगन मिलन हो हाम्रो।
वाउ, साँच्चै नै मिठो गीत। सङ्गीतलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? सङ्गीतलाई हरेकले आफ्नो तरिकाले परिभाषित गर्नुहुन्छ।
हजुर, सङ्गीत मेरो विचारमा चाहिँ अब के भन्ने, सङ्गीत बिना त म बाँच्दै सक्दिनँ। सङ्गीत मेरो लागि पूजा हो, सङ्गीत मेरो लागि एउटा तागत हो, एउटा एनर्जी हो। जब मैले राम्रो गीत गाउँछु अथवा सुन्छु भने मेरो त्यो दिन चाहिँ एकदम राम्रो बित्छ। एउटा भनाइ छ, बब मार्लेले भन्नुभएको छ, जब एउटा गीतले हान्छ रे मान्छे, हिट गर्छ रे, त्यतिखेर हामीलाई पीडा हुँदैन रे, हाम्रो पीडा पनि नाश हुन्छ रे, हामीलाई दुख्दैन रे, होइन? हान्दाखेरि जेले पनि हान्दा हामीलाई दुख्छ, तर सङ्गीतले हामीलाई हान्छ जतिखेर त्यतिखेर चाहिँ हामीलाई पीडा हुँदैन, हामीलाई चाहिँ पीडा पनि निको हुन्छ रे। सङ्गीतले हामीलाई ऊर्जा दिन्छ, होइन? सबै कुरा दिन्छ सङ्गीतले। एउटा म त भजन गाउने मान्छे भएको भएर एउटा सङ्गीत चाहिँ भगवान्सँग जाने एउटा माध्यम पनि जस्तो लाग्छ मलाई। हामीले भजन गाउँदाखेरि हामीले सङ्गीतमा भगवान्लाई पाइरहेको हुन्छौँ, भगवान्लाई हामीले पुकार्छौँ, मन आनन्दित हुन्छ। सङ्गीतमा एउटा डुब्दा मलाई चाहिँ लाग्छ सङ्गीत, बच्चा अनि फुल तिनटै एउटै कुरा जस्तो लाग्छ। फुल कति राम्रो हुन्छ, मान्छेले फुललाई मन नपराउने कोही होला त? बहिनीलाई कति राम्रो लाग्छ फुल, होइन? हामी हेर्दै गुलाब देखेपछि हामीलाई कति सबैलाई मनपर्छ। एउटा फुलको मोहक बास्नाले कस्तो वातावरणलाई कस्तो गराउँछ। एउटा बच्चा हाँस्छ, उसले जे गरे पनि राम्रो लाग्छ, बच्चाले एकदम खितखिताएर हाँस्छ पनि, उसले पनि म्युजिक सुनेर एउटा झुम्छ ऊ पनि, होइन? भनेपछि सङ्गीत पनि कसैलाई मन नपर्ने संसारमा कोही छैन होला। सङ्गीतको एउटा तालमा चाहिँ जसले पनि एउटा झुमिरहेको हुन्छ। त्यसैले खै सङ्गीत भने मेरो लागि सर्वस्व नै जस्तो लाग्छ मलाई, सबै कुरा नै सङ्गीत जस्तो लाग्छ।
अब एल्बमहरू निकाल्नुहुन्छ, भिडियोहरू पनि आइरहेको छैन। जस्तो पछिल्लो टाइम चाहिँ प्रायः धेरै सिङ्गरहरू आफै प्ले हुने भिडियोमा, अब तपाईँ त राम्री पनि हुनुहुन्छ, कहिलेकाहीँ लागेन होइन गीतमा चाहिँ आफै प्ले हौँ, किन आर्टिस्ट राख्ने, त्यो भएपछि भन्ने खालको त्यो आएन, एउटा अभिनयको त्यो कहिले भएन?
त्यस्तो मलाई कहिले पनि लागेन। मेरो सिमल एल्बम रिलिज भएपछि चाहिँ मेरो कामना पत्रिकामा एउटा सुन्दरी गायिका भनेर आएको थियो, होइन? त्यसपछि मलाई भोलिपल्ट नै फोन गरेर चाहिँ मुभी मेकरहरूले चाहिँ अफर आयो, तपाईँ मुभीमा पनि खेल्नुहुन्छ कि भनेर। मैले भने म गाउनलाई मात्रै मलाई इन्ट्रेस्ट लाग्छ, मलाई चाहिँ एक्टिङमा चाहिँ त्यति सोख छैन, त्यति नै भनेर भने मैले। अनि गीतहरूको म्युजिक भिडियोमा पनि अलिकति आफू देखा परेको छु होइन, भन्नलाई कतिजनाले चाहिँ आफैले पनि गर्नुहुन्छ भन्नु पनि भएको थियो। मैले एक्टिङ मेरो काम होइन, एक्टिङ गर्ने मान्छेलाई नै काम दिउँ होइन, एउटा मैले गाउनुलाई मात्रै मलाई चाहिँ एकदमै भित्रबाट इच्छा जे आउँछ त्यही मात्रै गर्नुपर्छ। मलाई मुभीहरूमा पनि पछि पछि पनि अफर गर्नुभएको थियो कतिजनाले होइन, रोल दिन्छु यस्तो। अनि तर मैले म्युजिक यो एडहरूमा चाहिँ धेरै खेलेको छु मैले होइन, विज्ञापनहरूमा चाहिँ धेरै खेलेको छु मैले, थुप्रै खेलेको छु। तर विज्ञापनमा पनि एउटा म जिङ्गल गाउन जाँदाखेरि, जिङ्गल गाउँदाखेरि जसले रेकर्डिङ गर्नुभयो उहाँले चाहिँ तपाईँलाई चाहिँ मतलब विज्ञापनहरू राम्रो हुनुहुँदो रहेछ, हेर्दा ठिकै हुनुहुँदो रहेछ, तपाईँले विज्ञापनहरू पनि गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले थुप्रै विज्ञापनहरू गर्नु पठाउनु भयो, मैले गरेँ पनि होइन। अनि अब पछि पछि भएपछि चाहिँ अब दिनभरि टाइम लाग्ने, आफूलाई अब अलिकति अल्छी लागे जस्तो भन्यो, भाइ अब मलाई नबोलाउनु, मलाई जिङ्गल गाउनलाई चाहिँ बोलाउनु, म गाउँछु, तर विज्ञापनहरूमा चाहिँ नबोलाउनुहोस् है भनेर भनेको थिएँ मैले। अहिले बोलाउनु नि भएको छैन उहाँले, तर केही पऱ्यो भने बोलाए, राज राठौर भाइ हुनुहुन्छ, उहाँले बोलाइराख्नुहुन्छ। हजुर हजुर।
अब लगभग हामी अन्त्यतिर छौँ दिदी कार्यक्रमको। मुभीहरू कतिको हेर्नुहुन्छ, पछिल्लो टाइम हेरेको मुभी?
म चाहिँ मुभी आजकल बढी नै मुभी हेर्न थालेको छु, किन नयाँ नेपाली मुभीहरू पनि राम्रो राम्रो नै आइरहेछ। तर मैले यो लास्ट मुभी चाहिँ हिन्दी मुभी हेरेको थिएँ, एउटा हिस्टोरिकल थियो, हिस्टोरिकल मुभी थियो अक्षय कुमारको
केसरी।
केसरी। हजुर, केसरी हेरेको थिएँ। त्यो मुभी हेर्दाखेरि चाहिँ म एउटा अनुभव भन्छु होइन, त्यो चाहिँ एउटा ऐतिहासिक मुभी थियो, ट्रु स्टोरी थियो। त्यो मुभी हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हाम्रो देशमा पनि त कस्तो अब माथवर सिंह थापा, भीमसेन थापाहरू उहाँहरूले चाहिँ आन्द्रा भुँडीलाई यसरी पेटमा हालिहालिकन कस्तो गरेर आफ्नो देशलाई लडेर बचाउनु भएको थियो होइन। त्यस्तो त्यस्तो हुनुहुन्छ, हाम्रो देशमा पनि कसैले यस्तो बनाइदिनु भयो हुन्थ्यो नि त होइन। त्यत्रो शहीदहरू हुनुहुन्छ, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, कसरी चाहिँ गर्नुभएको थियो होला। त्यस्तो त्यस्तो ऐतिहासिक मुभीहरू मलाई हेर्न मन लाग्ने र त्यस्तो मुभी अनि म बसन्ती भन्ने मुभी हेरेँ, जुन जङ्गबहादुर हेरेँ, जुन जुन ऐतिहासिक मुभी हुन्छ नेपाली चाहिँ म छोड्दै छोड्दिनँ, जहिले पनि हेर्छु। र अब त्यस्तो मुभी चाहिँ कहिले आउला भनेर मैले कुरिरहेको छु। अनि त्यतिखेर चाहिँ श्रोताहरू, दर्शकहरू भनौँ न, मुभी हेर्नेहरू त्यो मुभीमा चाहिँ एउटा यति राम्रो सिन आउँदाखेरि चाहिँ उत्साहित भएर कराइरहनु भएको थियो हाम्रो नेपाली दाजुभाइले। हाम्रो देशको मुभी बन्यो भने उहाँहरूले के गर्नुहुन्थ्यो होला त्यो सोचेँ मैले, र हाम्रो देशमा पनि यस्तो मुभी बने हुन्थ्यो नि भनेर मैले एकदमै आशा गरेको छु। त्यस्तो किसिमको चाहिँ मलाई मुभी बनोस् भन्ने चाहिँ आशा लागेको छ।
तपाईँलाई मनपर्ने सेलिब्रेटी चाहिँ
मुभीमा
मुभी अथवा हुन्छ नि,
तुरुन्तै भन्दा चाहिँ मलाई आएन, तर अब एउटा आफ्नो देशको एउटा कलाकार हुनुहुन्छ राजेश हमाल होइन, उहाँको त्यति मुभी हेरेको छैन मैले, बसन्ती मात्रै हेरेको छु, तर पनि बसन्ती मात्रै हेरेको छु, तर पनि उहाँहरूको अब हरेक एक्टिभिटिज हेर्छु।
बसन्ती मात्रै हेर्नु मनपर्छ।
उहाँले अहिले प्रोग्राम चलाउनुहुन्छ करोडपति होइन, उहाँको पर्सनालिटी एउटा चाहिँ कलाकारमा एउटा आर्टिस्टमा हुनुपर्ने गुण एजुकेटेडदेखि लिएर चाहिँ उहाँले बोल्ने तरिकादेखि लिएर उहाँको चाहिँ एटिच्युडदेखि लिएर चाहिँ उहाँको चाहिँ मलाई मनपर्छ। आफ्नो देशको एउटा कलाकार पनि यस्तो हुनुहुन्छ भनेर उहाँ चाहिँ मलाई चाहिँ मनपर्छ। उहाँले चलाएको प्रोग्राम पनि म मिस नगरिकन हेर्छु र एकदम राम्रो लाग्छ उहाँ।
यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो, thank you so much.
Thank you so much, मलाई पनि यहाँसम्म बोलाएर मेरो आफ्नो कुराहरू गर्ने मौका दिनुभयो, आफ्नो गीतको बारेमा सबै कुराहरूको बारेमा मौका दिनुभयो होइन। छायाछवि टेलिभिजनलाई र सम्पूर्ण टिमलाई, यहाँ भाइ हुनुहुन्छ हाम्रो राम भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, आजको फ्राइडे टकबाट अब बिदा लिने बेला भइसकेको छ। अर्को शुक्रबार भने हामी यसै गरी एकजना सेलिब्रेटीसँगको कुराकानीसहित आउनेछौँ। आजलाई भने बिदा दिनु, हस्त नमस्कार।